भारतको भ्रमण गर्दै गर्दाखेरि नेपाल र भारत बिचमा के अन्तर पाउनुभयो त तपाईँले खासमा?
अनि प्राकृतिक रूपमा हामी धनी छौँ होइन, विभिन्न कुराहरूले हामी त्यो सौन्दर्यका हिसाबमा होइन, अनि मनका हिसाबमा हामी धनी छौँ, तर चाहिँ यो विकासको रूपमा हामी धेरै पछाडि छैन।
यहाँका जनमानसको अवस्थालाई तपाईँले कसरी हेर्नुभयो?
उनीहरूलाई बिरालो पनि काम आयो त
तर जनसङ्ख्याको हिसाबमा धेरै भएको कारणले त मिक्स रूपमा छ होइन, धनी गरिबको कुरा छ।
त्यस्तो धेरै सानो आउँछ क्या, त्यस्तो राम्रो आउँदैन होइन।
हाम्रो चाहिँ समाज धेरै धनी छैन, तर चाहिँ यहाँको समाज मिक्स समाज छ, एकदमै गरिब पनि छ, अब खरबपति अरबपति बिलियनरहरू धेरै छन्।
त्यस्तो ठिक हो, यतिसम्म नै होला नि त। यो जस्तो मिडिया सिटी होला, एचडी होला, उसरी पनि एचडी आउँछ।
त्यसले गर्दा सामाजिक रूपमा चाहिँ
तपाईँले जस्तो आफ्नो तर्फबाट यहाँका मान्छेहरूलाई यो चाहिँ सेवा गर्न सकिन्छ भन्ने के सन्देश होला?
प्रवासमा बसेका दाजुभाइहरूलाई तपाईँको आपत्ति पऱ्यो भने हामी तपाईँको घर परिवार नेपालमै छ होइन, सन्देश नेपालमै पुगाउन सकिन्छ होइन। तपाईँको घर परिवार उता बसेका दाजुभाइलाई उतैबाट सहयोग गर्न सकिन्छ। यहाँ आएर प्रत्यक्ष रूपमा दुःख सुखमा भोलि चाहिँ एउटा सङ्गठनका हिसाबले गर्ने कुराहरूमा चाहिँ सहयोग गर्न सकिन्छ होइन। तर चाहिँ सामाजिक रूपमा होइन, तल घरमै बसेका दाजुभाइहरूलाई चाहिँ त्यतिखेर चाहिँ मैले त्यो पनि कुराहरू सेयर गर्न चाहेँ होइन। म पनि एउटा सामाजिक क्षेत्रमा जोडिएको कारणले गर्दा सकभर धेरैसँग टच भएको छु र अझ पनि केही त्यस्तो परिआयो भने म सामाजिक रूपमा पनि अस्पतालका हिसाबले होस्, स्वास्थ्य क्षेत्रका हिसाबले होस्, अन्य केही दुःख सुखमा पऱ्यो भने व्यक्तिगत रूपमा पनि म तपाईँहरूलाई सहयोग गर्नका लागि म तत्पर छु। त्यसले गर्दा बढी जसो नेपालमा बस्ने तपाईँहरूको घर परिवारमा बस्ने दाजुभाइहरूलाई, आमा दिदीबहिनीहरूलाई म सहयोग गर्न सक्छु।
हस् सर, धन्यवाद। समय चाहन्छु।
तपाईँलाई नमस्कार। धेरै म नरेश बलायर, म सुजङ स्कुलको सञ्चालक हो। स्कुल चलाउँदै गर्दैछु आजभोलि चाहिँ। र मेरो घर चाहिँ सिकर नगरपालिका वडा नम्बर 10 हो। र जुन हामी एउटा व्यक्तिगत कामले गर्दाखेरि चाहिँ हामी मुम्बई गएका थियौँ। मुम्बईको सिलसिलामा हामी जो पन्जाबमा पनि आयौँ। जुन यहाँहरूको उपस्थित देख्यो धेरै खुसी लाग्यो होइन। जुन तपाईँहरूको दुःख जुन गर्नुभएको छ नि, अघि धेरै अर्जुन सरले चाहिँ धेरै कुरा भनिसक्नु भएको छ। यति मात्र म के भन्न चाहन्छु भने जुन तपाईँहरू शिक्षा र स्वास्थ्य, जो स्वास्थ्य कुरा गर्नुभयो, म पनि त्यहीँ तपाईँहरूको नजिकै डोटी जिल्लामा एउटा शिक्षा क्षेत्रमा काम गरेको भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मैले मेरो हातबाट हुने सहयोगहरू चाहिँ म गर्न चाहिँ तयार छु। किन एज सामाजिक रूपमा म कुनै पोलिटिकल पार्टीको मेम्बर पनि होइन, कुनैको सदस्यता पनि लिएको छैन। तर यति हो, सामाजिक क्षेत्रमा मैले गर्नुपर्ने कामहरू अनि मैले कता कसैलाई प्रिस्क्राइब गरिदिनुपर्छ अथवा कसैलाई गर्ने कुराहरू, किनकि तपाईँहरू फिजिकल्ली यहाँ आउनुहुन्छ, तपाईँको घर परिवार त्यहाँ भएको कारणले गर्दा त्यस्तो कुराहरूमा चाहिँ म एकदम तयार छु। किनकि अर्जुन सर र मैले पनि केआई सिंह गाउँपालिकादेखि धेरै ठाउँहरूमा त्यो आर्यन भाइको उसमा देखि लिएर हामीले पनि धेरै कुराहरू सहयोग गरेका छौँ। र आगामी दिनमा पनि चाहिँ त्यस्तो छ भने चाहिँ एउटा, किनकि भोलि मान्छे एक दिन मरेर जाने नै हो होइन, भोलि भौतिक शरीर रहने र आफ्नो जीवन्त रहन्जेलसम्म हामीले के सेवा गर्न सकिन्छ त्यो कुरामा चाहिँ म पनि चाहिँ
जस्तो भारत भ्रमण गर्दै गर्दाखेरि यहाँको अनुभव कस्तो, यहाँ नेपाल र भारतको अन्तर के के चाहिँ तपाईँले पाउनुभयो विशेष गरी यहाँका दाजुभाइहरूको के अन्तर पाउनुभयो?
भारत जस्तो यहाँको संस्कृति कल्चर नेपाल र भारत मिल्यो भने जस्तो विकासको कुराहरूमा गर्दा हामी धेरै पछाडि छौँ होइन। त्यो कुराहरू जुन तपाईँहरूलाई पनि कहिलेकाहीँ फेसबुकका स्ट्याटस तपाईँ लेख्दाखेरि दुःख लाग्छ। कारण के छ, यहाँ र नेपाल कम्पेयर गर्नुहुन्छ, यहाँ कति माथि पुगिसकेको छ, नेपाल तल छ। अनि त्यसपछि त्यो एउटा सामाजिक सञ्जाल मात्र आफ्नो दुःख व्यक्त गर्नुहुन्छ भने चाहिँ हाम्रो नेपाल धेरै टाइम लाग्छ जस्तो लाग्छ। किनकि यहाँको विकास निर्माण, किनकि आजभन्दा म 8-10 वर्ष अगाडि पनि आएको थिएँ इन्डियामा। अहिले 8-10 वर्षको ड्युरेसनमा एकदम भास्ट चेन्ज भइसकेको छ। हामी नेपालीमा हेर्नु 8-10 वर्षको सेम टु सेम छ, केही पनि चेन्ज भएको छैन। भएको पूर्वाधार पनि झन् बिग्रिँदैछ भने चाहिँ त्यो चाहिँ समस्या छ
जाँदा जाँदा अन्तिम दाजुभाइहरूलाई के सन्देश तपाईँको
होइन। फेरि धन्यवाद दिन्छु म, किनकि हामी यो छोटो समयमा पनि यसरी हामीलाई स्वागत गर्नुभयो, किनकि हामीले एक्सपेक्ट पनि गरेका पनि थिएनौँ। तर खालि एउटा छोटो समयमा यो आज बिदाको दिनमा चाहिँ तपाईँहरूले चाहिँ भेटघाट गर्ने एउटा जुन धेरै चिन्ने मौका पाएको थिएन, मलाई पनि धेरै तपाईँले पनि चिन्नु भएको थिएन, धेरै एक दुईजना अनुहार भयो, मैले पनि धेरै नयाँ अनुहार थियो मेरो लागि पनि एकदम खुसी लाग्यो। धन्यवाद दिन चाहन्छु। Thank you very much.
हस्, thank you sir, thank you. के कस्तो लाग्यो त यहाँ साथीभाइहरूसँग भेटघाट गर्दा, यहाँ भ्रमण गरिरहँदा तपाईँले देखेका सुनेका यहाँ कस्तो भयो, थोरै अनुभव सुनाइदिनुहोस् न।
देश विदेशमा तपाईँहरूको जुन अभियान छ त्यो अभियानसँग म पनि नजिक नै छु, तैपनि यो अभियानसँगै अब प्रत्यक्ष रूपमा तपाईँहरूको ठाउँमा जुन दुःख सुख भोग गर्दै आउनुभएको ठाउँ, आफ्ना परिश्रमहरू पसिनाहरू बगाउँदै आउनेको ठाउँ, त्यसमा पनि हामी यो ठाउँमा आउँदाखेरि तपाईँहरूसँग साक्षात्कार गर्दाखेरि दुःखसँग कसरी चाहिँ तपाईँहरू झेल्नु भएको छ र त्यो गर्दा पनि आफ्ना दुःखहरूलाई पनि यथावत राख्दा राख्दै अझ डोटी जिल्ला आफ्नो घर गाउँमा भएका दुःखी पीडितहरूलाई जुन अभियान मार्फत विभिन्न दुःख सुखमा पनि सहयोग गर्नुभएको छ, त्यसलाई टच गर्नको लागि, त्योसँग सचेतना गर्नको लागि हामी पनि यो क्षेत्रमा आएका छौँ। र घुम्दै फिर्दै आउँदाखेरि दाजुभाइसँग पनि दुःख सुखका कुराहरू भलाकुसारी गरेर हामी चाहिँ यो ठाउँबाट फेरि त्यो ठाउँमा पनि हामी तपाईँहरूसँग जोडिएका छौँ होइन। धेरैजसो साथीभाइहरूले होइन, अनि चुनावी एजेन्डा अन्य कुराहरू होलान्, तर त्यो होइन। हामी चाहिँ तपाईँहरूका दुःख सुखलाई साक्षात्कार गर्दै विभिन्न अभियानसँग जोडिँदाखेरि अझ नजिकबाट तपाईँहरूसँग हामी यो कुराहरू चाहिँ एकअर्कामा दुःख सुखका कुराहरू सेयर गर्ने, त्यसपछि चाहिँ अझ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू, अझ प्लानहरू कसरी गर्न सकिन्छ भनेर त्यो सोचका साथ हामी आएका हौँ। धेरै साथीहरू 84 84 कुराहरू गर्छन्। 84 होइन, 24 दिनमै हामी काम गर्नुपर्छ। 84 किन गर्ने? आज 24 घन्टामै काम गर्ने हो। हामी यो जमात भनेको, यो क्षेत्रको भनेको तपाईँहरू 24 घन्टा काम गर्नुहुन्छ, हामी पनि 24 घन्टा काम गर्ने हो। किन 84 गर्ने? 24 दिन नै काम गर्ने हो, 24 घन्टा काम गर्ने हो। त्यसैले गर्दा हामी 84का लागि काम गर्ने भनेर हामी बनेका होइनौँ, जन्मेका पनि होइनौँ। 24 घन्टा काम गर्न लागि बनेको। दुःख सुखमा भएका साथीभाइको लागि, दुःखसम्मका सुखमा हामी जुन झेलिएका हाम्रा दाजुभाइहरू छन्, दुःखसम्म भएका प्रवासमा बसेका दाजुभाइहरू छन्, अनि अर्को कुराहरू जुनसुकै ठाउँमा भएका साथीभाइहरू हुनुहुन्छ, अनि उहाँको दुःख सुखमा हामी चाहिँ आफ्नो तरिकाले हामी चाहिँ सहयोग गर्दै आएको कारणले गर्दा पनि अझ हामी चाहिँ यसलाई कसरी जाने, कसरी व्यवस्थित गर्ने, यी कुराहरू चाहिँ हामी सोच्नका लागि हामी यहाँ यो ठाउँमा आएका हौँ।
गोल गोलमा बस्दै जाउँ, दाइ कुरा गर्दै जान्छन्, हामी आफ्नो बस्छु।
तपाईँहरूकोसँग यति ठुलो जमात होइन, यति साथी दाजुभाइहरू, धेरै जसो साथीभाइहरूले चिन्नु पनि भएको छ। मैले आज धेरैलाई चिन्ने पनि मौका पाएँ, अनि तपाईँहरूकोसँग धेरै कुराहरू चाहिँ सेयर गर्नु पनि पाएँ, यो दुःख सुख पनि गर्न पाइयो आज यो बसाइले गर्दा।
बसेपछि के हुन्छ भन्दा बोल्ने मान्छेलाई पनि अरूले तपाईँहरू साइड 10 मिनट भिडियो बस बस जहाँ छ आफ्नो आफ्नो ठाउँमा बस्नु रे।
धेरै साथीभाइहरू आफ्नै गाउँमा, आफ्नो गाउँ घरका, केआइसिङका, जिल्लाका अछा पनि थाहा छ।
बस।
म पनि एक काम गर्ने मान्छे हो होइन, आफू म पनि एउटा कामदार हो। तर तपाईँहरू त्यहाँ जाँदाखेरि म पनि व्यस्तताको कारणले तपाईँहरूलाई टाइम दिन सक्नु, तपाईँहरूको पनि यो व्यस्तता छ, किनकि यहाँ अर्काको नोकरी गर्नुपर्ने होइन, अर्कासँग भिजेर अर्काको मन जितेर तपाईँले काम गर्नुपर्ने छ। त्यसका बावजुद पनि धेरै साथीभाइहरू आउनु भएको छ र खबर पाउँदाखेरि पनि तपाईँहरू जुन व्यस्तताका कारणले उपस्थित हुनुभएको छैन, त्यसमा दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई पनि हामी त्यस्तो किन उपस्थित भएन भन्ने कुनै दुखाइसो छैन, किनकि व्यस्तता छ। हामी पनि कुनै ठाउँमा काम गर्छौँ, त्यहाँ व्यस्तता, धेरै व्यस्तता हुन्छ, अन्त प्रवासमा पनि तपाईँहरूको व्यस्तता छ। यी कुराले गर्दा तपाईँहरूलाई चाहिँ हामी कुनै तरिकाले पनि अन्यथा तरिकाले हामी लिन चाहँदैनौँ। धेरै कुराहरू चाहिँ तपाईँहरूसँग हामी सेयर गर्न, आफ्ना कुराहरू राख्न होइन, हामी चाहिँ फरक ढङ्गले फरक तरिकाले सेवा गर्दै आएका छौँ होइन। स्वास्थ्यका हिसाबले होस्, सामाजिक अन्य क्रियाकलापका हिसाबले होस्, हामी त्यो तरिकाले काम गर्दै आएका छौँ। अनि ती हिसाबमा चाहिँ काम गर्दाखेरि तपाईँहरूसँग पनि, तपाईँहरू पनि मन चाहिँ तपाईँको चाहिँ घरमा छ, गाउँमा छ, तर ज्यान मात्रै तपाईँको यहाँ हो। तपाईँहरूले चाहिँ आफ्नो ठाउँको लागि आफ्नो धेरै साथीभाइले अहिले सोच्नुभयो यस्तो धेरै फ्ल्याङ, यो हाई फ्ल्याङ्सहरू बन्दाखेरि होइन, बाटो पिच बन्दाखेरि तपाईँहरूले धेरै कल्पना गर्नुभएको छ, ठुल्ठुलो बिल्डिङ बन्दाखेरि यो बिल्डिङ चाहिँ हाम्रो गाउँमा, यो पिच सडक हाम्रो गाउँमा भइदिएको भए, ती कुराहरू चाहिँ तपाईँले यहाँ प्रवासमा बस्दाखेरि नि आफ्नो ठाउँको कल्पना गर्दै हुनुहुन्छ। यी कुराहरू चाहिँ तपाईँको मनमा खेल्दै हुनुहुन्छ। मन पहाडमा छ, मन गाउँमा छ, आफ्नो जन्मेको स्थानमा छ, तर चाहिँ तपाईँको ज्यान एउटा बाध्यताले परिश्रम गर्ने ठाउँको रूपमा मात्रै तपाईँले हेर्नुभएको छ। अघि लक्ष्मीनारायण दाइले भन्नुभएको छ, के गर्ने भाइ होइन, सबै चिज छ, ऐस आराम सुख सुविधा अमन चैन यहाँ छ, तर एउटा चिजले पोल्छ, त्यही भएर यहाँ बस्न मन छैन। म नेपाली होइन, नेपाली भएको कारणले गर्दा नेपालमै बस्न मन छ, नेपालमै बसेर आफ्ना दुःख सुखका कुराहरू गर्न मन छ, तर चाहिँ नेपालभन्दा सबै सुविधाको हिसाबले खाना पनि यहीँ छ, लाउनु पनि यहीँ छ, ऐस आराम एसी भएको कोठामा बस्न पाइएको छु, पिच सडकमा हिँड्न पाइएको छ, दाजुभाइसँग पनि बस्न पाइएको छ, मिठो मिठो खान पाइएको छ, तर त्यसले मलाई चैन छैन। एउटा चिजले मलाई पोलिरहेछ, एउटा चिज भनेको चाहिँ नेपाली, म नेपाली भएको कारणले गर्दा नेपालमै बस्न मन छ, त्यही भएर आफ्नो ठाउँ एउटा फरक ढङ्गले स्वाभिमानका साथ नेपालमा बस्न चाहन्छु भन्ने उहाँले आफ्नो दुखेसो पोख्नु भएको थियो। साँच्चै त्यो हो, तपाईँहरूको पनि मन नेपालका लागि, आफ्नो गाउँको जन्मेको ठाउँका लागि तपाईँहरूको मन छ। त्यो मनका लागि तपाईँहरूले पनि जुन धेरै अभियान चलाउनु भएको छ, अभियानमा जोडिनुपर्ने साथीभाइहरूको आफ्ना आफ्ना दुःख छ, यी दुःख दुखीहरू छन्, किनकि प्रवासमा त आफ्नो लागि आउनु भएको हो, तर चाहिँ मन के को लागि, आफ्ना ठाउँका दुखी पीडितका लागि होइन, बाढी पीडितका लागि, औषधि नपाएर उपचार नपाएकाहरूका लागि तपाईँहरूले जुन जुन सङ्कलन गरेर त्यहाँ गएर त्यहाँ एउटा सहयोगको भावनाले त्यहाँ सहयोग गर्नुभएको छ। नत्र त तपाईँको पर्सनल आफ्नो लागि त तपाईँ कमाउँदै हुनुहुन्थ्यो, यहीँ कमाएर आफ्ना घर परिवारलाई पाल्दै हुनुहुन्छ, तर चाहिँ आफ्नोमा घर परिवार होइन, दुखी पीडित दाजुभाइ दिदीबहिनीहरू होइन, बाढी पीडित दाजुभाइ दिदीबहिनीहरू, आगजनी भएका दाजुभाइ दिदीबहिनीहरूको पनि मन थाम्नको लागि ती पनि नेपाली हुन्, ती पनि हाम्रा घरका मान्छे हुन्। अनि ती कुराहरूलाई चाहिँ तपाईँले एउटा सहयोग गर्ने, सहयोगको भावनाले मानवताको हिसाबले तपाईँले सहयोग गर्नुभएको छ। यी कुराहरू चाहिँ तपाईँहरूको चाहिँ त्यो अभियानमा पनि हामी जोडिन पटक पटक जोडेका पनि छौँ। अझ त्यसलाई महत्त्वपूर्ण तरिकाले फरक ढङ्गले त्यो अभियानलाई अझ प्रकार रूपमा हामी नेपाली हौँ, दुखी पीडितलाई सहयोग गर्छौँ भने एउटा नेपालीको नाताले पनि हामी चाहिँ यो अभियानलाई अझ ठुलो रूपमा हामी चाहिँ फरक ढङ्गले जुन तपाईँले यो चाहिँ माया सद्भाव देखाउनु भयो होइन, हामी यहाँ आएर पनि एउटा छोटो समयमा छोटो खबरको कारणले गर्दा तपाईँहरूको जुन यो उपस्थिति देखाउनु भयो, अनि त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो सबै अभियान सबै तपाईँको अभियानसँग सदैव जोडिन पाऊँ, म जोडिनेछु। र यो तपाईँहरूले राजनीतिक रूपमा होइन कसैको भाइहरूको मन दुख्न सक्छ, किनकि फरक आस्था फरक विचार पनि राख्नुभयो होला, त्यो होइन। हामी चाहिँ एउटा विचार हो र सामाजिक रूपमा सामाजिक रूपान्तरण कसरी गर्ने, सामाजिक विकास कसरी गर्ने, जब सामाजिक आर्थिक रूपमा हामी चाहिँ शिक्षा स्वास्थ्य सामाजिक विकास जब कृषिमा हामी चाहिँ जबसम्म हामी चाहिँ राम्रो ठाउँमा पुग्दैन त्यसपछि राजनीतिक दलको कुनै महत्त्वपूर्ण कुनै भूमिका रहँदैन। जब सामाजिक रूपमा अभियान जोडेका कारणले हामी उपस्थित भएका हौँ। यो कारणले गर्दा राम्रै गर्दै जाउँ, त्यसपछि जोडेला, त्यसपछि राजनीति पनि होला होइन, सबै कुराहरू पछि जोडिन सक्छ। र सामाजिक कुराहरू गर्दै नजाने, विकासको कुराहरू गर्दै नजाने, जब मान्छे राजनीति मात्र एक रूपमा गयो भने त्यो राजनीतिले कहिले पनि राम्रो नतिजा दिँदैन। जबसम्म राजनीति चुस्त दुरुस्त राख्नका लागि उसका हरेक गतिविधिहरू, हरेक एक्टिभिटीहरू जुन विकासका कुराहरू, सामाजिक सेवाका कुराहरू जब जोड्दै जान्छ तब मात्रै उसको विकास हुन्छ। तपाईँ।
धन्यवाद। समय एकदम कम छ, सहभागिताको लागि धेरै।